नमस्कार नमस्कार, स्वागतम स्वागतम आदरणीय दर्शकवृन्द। आज पनि म यहाँहरूमाझ एउटा यस्तो दृश्यहरू देखाउन गइरहेको छु। ऐतिहासिक पुरातात्विक दृष्टिकोणले महत्त्वपूर्ण रहेको, ताकि पहिचान योग्य पहिचान हुनको लागि अति महत्त्वपूर्ण भिडियो लिएर यहाँहरूमाझ उपस्थित भएको छु। आदरणीय दर्शकवृन्द, भिडियो सुरु गर्नुभन्दा अगाडि ढिला नगरिकन म आजको भिडियोको सामान्य परिचय दिन गइरहेको छु। स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका वडा नम्बर 7 भारकोटबाट नजिकै, लगभग नजिकै रहेको खरभिर डाँडा, सल्लाघारीहरूको सुन्दर सल्लाघारीहरूको माझ, सल्लाघारीहरूको बीचमा सधैँ सुसाइरहने सल्लाघारी, अति शीतलता प्राप्त गर्ने सल्लाघारीको बीचमा विभिन्न ओडारहरू चाहिँ गुफाहरूको मैले दृश्यहरू देखाउन गइरहेको छु। आज म यी गुफाहरूको विभिन्न चाहिँ गुफाहरूको सयौँ गुफाहरूको मैले अवलोकन गर्ने र छायाङ्कन गर्ने र यहाँहरूमाझ पुर्याउने मैले प्रयत्न गरिरहेको छु। यहाँको मुख्य मुख्य ठुल्ठुला गुफाहरू, त्यसको साथसाथमा त्यसका सहायक गुफाहरू, सासाना गुफाहरू, ती गुफामा बस्ने जन्तुहरू पनि हुन्छन् र दुम्सी लगायत हैन स्याल आदि आदि जन्तुहरू, बाघहरू पनि सायद बस्छन् होला। तर म जाने क्रममा त्यहाँ देखिएन। मैले सल्लाघारीहरूको सुन्दर दृश्यहरू यहाँहरूको माझमा मैले देखाइरहेको छु। यहाँले हेरिरहनु भएको छ, सायद यहाँहरूले सुन्दर तरिकाले हेर्नु भएको छ। तर अफसोस, म यहाँहरू माझमा क्षमा प्रार्थी छु। म जाने क्रममा मौसम त्यति सफा थिएन, पानी पर्नको लागि तम तयार थियो, तैपनि म त्यो ठाउँको भिडियोहरू खिचेर यसको पहिचान गराउँछु, यसको परिचयात्मक भिडियो म अगाडि बढाउँछु भन्ने मेरो उद्देश्य स्वरूप विभिन्न गुफाहरूको अवलोकन गर्ने क्रममा म गुफाको अवलोकन गर्दै गर्दै गएँ म माथिदेखि तलसम्म। मैले पुनः भने यो गुफा कहाँको गुफा मैले देखाउन गइरहेको छु त यहाँहरूलाई हैन, यो सल्लाघारीको सुन्दर हरियाली सल्लाघारीको दृश्यहरू देखाइरहेको छु। सल्लाघारीहरू सुसाइरहेका छन् हैन, हावाहुरी चलिरहेको छ, पानी पर्न तम तयार भइरहेको छ, मौसम प्रतिकूल छ, मौसम सफा छैन, तैपनि मैले छायाङ्कन त्यति राम्रो नभए तापनि मेरो सौक, मेरो रुचि र दर्शकहरूमा पुर्याउने मेरो प्रयत्न र जाँगर र मेरो इच्छा शक्ति अनुसार तैपनि मलाई हुरी बतासले रोकिरहेको छैन। त्यसकारण यी सुन्दर सल्लाघारीहरूको दृश्य यहाँहरूको माझ मैले साझा गरिरहेको छु, यहाँहरू माझ मैले पुर्याइरहेको छु। मैले मौसम जस्तो भए पनि ल हेर्नुहोस्, वरिपरिका दृश्यहरू, सुन्दर दृश्यहरू देख्न सकिरहेको छैन। मौसम प्रतिकूल छ भनेर मैले बारम्बार भनिरहेको छु। मौसम प्रतिकूल नभए तापनि यी दृश्यहरू मैले छायाङ्कन गर्दै, भिडियो लिँदै यहाँहरू माझ पुर्याइरहेको छु। र सुन्दर सल्लाघारी गर्मीको याममा यहाँ अपार शीतलता प्राप्त गर्न सकिन्छ, अपार आनन्द प्राप्त गर्न सकिन्छ। यसरी वरिपरिको दृश्यहरूसहित मैले यहाँहरूमाझ पुर्याउने प्रयत्नमा म त्यति सफल हुन सकिरहेको छैन, किनकि मौसमको प्रतिकूलताको कारणले गर्दाखेरि वरिपरिको दृश्यहरू मैले यहाँहरूमाझ पुर्याउन सकिरहेको छैन। यसमा म मौसम प्रतिकूलको कारणले पनि म क्षमा प्रार्थी छु। समय मिलेमा भविष्यमा पक्कै पनि सुन्दर मौसम हुने बेलामा यहाँहरूको माझ पुनः यहाँको भिडियोहरू छायाङ्कन गरी यहाँहरूमाझ मैले पुर्याउने पक्कै पनि बाचा लिएको छु र मेरो सौक, मेरो प्रयत्न, मेरो रुचि र मेरो चाहना पनि रहेको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। यसरी हरियाली सुन्दर सल्लाघारीको दृश्यहरूमा म आफैले पनि मनमोहकता प्राप्त गर्दै भलै म यहाँ ओडारहरूको खोजी गर्दै जाँदैछु। खोजी गर्दै जाने क्रममा पानी पनि सिमसिम पानी लगभग परिसकेको छ, पानीको बुँद परिसकेको छ, हावा चलिरहेको छ, तैपनि म अगाडि बढ्दैछु। आदरणीय दर्शकवृन्द, यी ओडारहरू मैले यहाँहरूलाई देखाइरहेको छु। यी सुन्दर ओडारहरू ताकि पहिचान नभइसकेको, ताकि यहाँहरूले हेरिसक्नु भएको छैन, यहाँहरूलाई चाहिँ यहाँहरूको माझ पुर्याउँ भनेर मैले यो ओडारहरूको दृश्यहरू छायाङ्कन गर्दै गर्दै म अगाडि बढ्दैछु। विभिन्न ओडारहरू यहाँ सयौँ ओडारहरू छन् र ओडारहरूको खोजीमा यसको कुन ठाउँमा ओडार छ र ओडारको मैले पहिचान, गुफाको पहिचान गर्ने क्रममा म अगाडि अगाडि बढ्दैछु। किनकि मैले यसलाई चाहिँ यी ढुङ्गाहरूको पत्थरहरू छन् यहाँ हैन, पत्थरहरूले बनेको विभिन्न ओडारहरू छन्, कतापट्टि ओडार छन्। अहिले त गाउँघरमा सुनसान छैन, गाउँघरमा पहिला पहिला त यो ओडारहरूमा घाँस काट्दा आउने, ओत लिने, पानी पर्दा ओत लिने चलन पनि थियो। तर अहिले त जङ्गलतिर घाँस काट्न जाने चलन प्राय हटिसकेको छ। ल हेर्नुहोस्, ओढारको यी अन्टलाकार चाहिँ हैन, टन्टलाकार चाहिँ यसरी चाहिँ ओढारहरू यसरी पत्थरले चाहिँ बनेको प्राकृतिक रूपले नेचुरल किसिमले आफैले प्रकृतिको then स्वरूप दिएको यी ओढारहरू, यी सुन्दर ओढारहरू मैले यहाँहरूको माझ देखाउँदैछु। यहाँले हेरिरहनु भएको छ। भलै यहाँहरू माझ मैले चाहिँ सबै ओढारहरू देखाउन भने म प्रमुख ओढारहरू देखाउन म असमर्थ त छु। आदरणीय दर्शकवृन्द, यी मैले सहायक ओढारहरू, सहायक गुफाहरू मात्र यहाँहरू माझ मैले देखाउन म सफल भएको छु, ताकि मैले सबै ओढारहरू, यहाँको प्रमुख ओढार, प्रमुख गुफा जुन चाहिँ झाँक्री गुफा भनेर अति चर्चित भनेर चिनिने गुफाको मैले छायाङ्कन गरेर यहाँहरू माझ मैले पुर्याउन सकिरहेको छैन। आदरणीय दर्शकवृन्द, त्यो झाँक्री गुफा भनेर भनिन्छ, झाँक्री ओढार भनेर भन्छ। त्यो ओढारभित्र प्रकृतिबाटै स्वतःस्फूर्त रूपमा निर्मित भएको गाईको खुरहरू, गाईको थुनहरू अटोमेटिकली कुदिएर बने जस्तो त्यस्तो नेचुरल प्राकृतिक दृश्यहरू छ भन्ने चाहिँ त्यो देखाउनको लागि म अगाडि बढ्दै गएको थिएँ। आदरणीय दर्शकवृन्द, ती दृश्यहरू मैले देखाउन असमर्थ छु, किनकि मैले यो ओढारहरूको छायाङ्कन लिँदा लिँदै चाहिँ हेर्नु चाहिँ आकाश चम्किरहेको छ, बिजुली चम्किरहेको छ, पानी परेर पानी अविरल वर्ष चाहिँ होइन, अति ठुलो झरी हालेकोले म सबै छायाङ्कन गर्न म असमर्थ भएँ र यसमा म क्षमा प्रार्थी छु। पक्कै पनि समयले भ्याएसम्म मेरो रुचि, मेरो चाहना, मेरो इच्छा यति ओढारहरू देखाउँदैमा, दर्शकहरूमाझ पुर्याउँदैमा मलाई सन्तुष्टि मिलेको छैन, किनकि यहाँको प्रमुख झाँक्री ओढार अथवा चाहिँ झाँक्री गुफा भनेर भनेपछि त्यो गुफा चाहिँ मैले देखाउन सकिरहेको छैन। यो ओढारको झाँक्री गुफाको एकदम ऐतिहासिक महत्त्व छ। झाँक्रीलाई पहिला पूजा गर्ने होइन, झाँक्रीले त्यहाँ चाहिँ मान्छेलाई पनि लुकाउँथ्यो भनेर चाहिँ यहाँका चाहिँ बासिन्दाहरू, स्थानीय चाहिँ पुराना बासिन्दाहरूले भन्नुहुन्छ चाहिँ। ताकि अहिले त ओढारहरू सुनसान छन् र यी ओढारहरू पक्कै पनि पर्यटकीय दृष्टिकोणले पनि अति महत्त्वपूर्ण हुने कुरा यहाँ कुनै दुई मत छैन। आदरणीय दर्शकवृन्द, यी ओढारहरूको पहिचान गर्न, जीर्णोद्धार गर्न सके यी जाने ठाउँ चाहिँ अति अप्ठ्यारो छ, बाटोहरू एकदम अप्ठ्यारो छन् होइन। सल्लाहको पातहरू, सुकेको सल्लाहको पातहरू लगायत बाटोहरू अप्ठ्यारो, बाटोहरू पनि ठाउँ ठाउँमा पहिरो गएर अप्ठ्यारो भएको हुँदा यी सुन्दर ओढारहरूमा जान, सहजै जान सक्ने जो कोही जान सक्दैनन्। त्यसकारण यो ठाउँमा पुग्नको लागि, जानको लागि सहज बाटोहरू, केही सहायक बाटोहरूको जीर्णोद्धार भइदिएको खण्डमा पक्कै पनि यो ओढारको पहिचान र पर्यटक, आन्तरिक तथा बाह्य पर्यटकहरूको पक्कै पनि अवलोकन योग्य, भिजिट गर्नको लागि योग्य ओढारहरू हुने कुरामा कुनै पनि दुई मत छैन। आदरणीय दर्शकवृन्द, आकाश चम्किरहेको छ, गर्जिरहेको छ, मौसम यसो प्रतिकूल भए तापनि मेरो प्रयत्न, मेरो उद्देश्य, मेरो रुचि अनुसार म अगाडि बढ्दैछु। यसरी ओढारहरू यहाँहरूको माझ मैले देखाउँदैछु, हेर्दै हुनुहुन्छ, यहाँले हेरिरहनु भएको छ। यी अति सुन्दर ओढारहरू, प्राकृतिक रूपले आफै निर्मित ओढारहरू पक्कै पनि पर्यटकहरूको लागि, आन्तरिक तथा बाह्य पर्यटकहरूको लागि पक्कै पनि यो अवलोकन योग्य अवश्य नै हुनेछ। तर विडम्बना मैले अघि नै भनिसकेँ, यी ओढारहरू केही सहायक ओढारहरू मैले देखाउँदै गएको छु। यहाँ चाहिँ सयौँ ओढारहरू भएको कुरा, साना ठुला ओढारहरू प्रशस्त छन्, प्राकृतिक रूपले आफै बनेको। यसरी मैले प्रमुख झाँक्री ओढार भन्ने चाहिँ झाँक्री गुफा भन्ने मैले यहाँहरूमा देखाउन असमर्थ भएको छु। आगामी भविष्यमा पक्कै पनि समय मिलेसम्म यहाँहरूको माझ मैले पुर्याउने प्रयत्न गर्ने मैले जमर्को गर्ने नै छु। मेरो रुचि यी अवश्य नै रहनेछ र दर्शकको माझ यी ओढारहरू पुर्याउने मैले प्रयत्न गर्नेछु। आदरणीय दर्शकवृन्द, यसरी ओढारको पहिचान, यसको चाहिँ पुरातात्विक महत्त्व, यसको चाहिँ पर्यटक, आन्तरिक तथा बाह्य पर्यटकको अवलोकन योग्य कसरी हुन सक्दछ, यसको अनुसन्धानको विषय पनि हुन सक्दछ। यो ओढारमा बनेका कुदिएको जस्तै बनेको प्राकृतिक कुदेर बनेको गाईको थुनहरू र गाईको खुरहरू पनि यसको अनुसन्धानको विषय, अध्ययन अनुसन्धानको विषय पनि हुनेछ। पक्कै पनि पुरातात्विक इतिहासका विद्यार्थीहरूको लागि पक्कै पनि यो अनुसन्धानको लागि रिसर्चको विषय पनि हुन सक्दछ भन्न चाहिँ दुई मत नहोला। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई मैले यो विभिन्न ओढारहरू देखाइरहेको छु। पुनः मैले यहाँहरूले भिडियो हेर्दै हुनुहुन्छ भने मैले पुनः चाहिँ यो ओढारको परिचय यस अर्थमा दिन गइरहेको छु कि यो स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका वडा नम्बर 7 भारकोटको खरभिर डाँडा भन्ने ठाउँमा यो ओढार चाहिँ रहेको छ। यो ओढारहरूको दृश्य मैले यहाँहरूमाझ प्रयत्न गर्दै देखाउँदैछु। यहाँले हेरिरहनु भएको छ। पक्कै पनि यहाँहरूले यो वरिपरि रहेको यो खरभिर, यो सल्लाघारीले रहेको सुसाइरहेको सल्लाघारी र विभिन्न ओढारहरू मैले खोज्दै खोज्दै नयाँ नयाँ ओढारहरू खोज्दै छायाङ्कन गर्दै मैले पहिचान गर्न जाँदैछु। आदरणीय दर्शकवृन्द, यी ओढारहरूको विविध नामकरण गरिएको छैन। यो ठाउँमा मैले चाहिँ भालु ओढार भनेर चाहिँ भाल्खु ओढार भनेर चाहिँ गाउँलेहरूले पहिला चिन्ने ओढार पनि मैले त्यो ठाउँमा पनि म पुग्न सकिरहेको छैन। यी सहायक ओढार। आदरणीय दर्शकवृन्द, यहाँको चर्चित र ऐतिहासिक रूपले अति चर्चित ठुल्ठुलो ओढारहरू मैले ठुला ओढारहरू मैले यो भाल्खु ओढार सहित अनि झाँक्री गुफा मैले यहाँहरूमाझ देखाउन सकिरहेको छैन। आगामी भविष्यमा, निकट भविष्यमा समयले साथ दिएसम्म पक्कै पनि यहाँहरूको माझ मैले त्यो ओढारको छायाङ्कन गरेर त्यसको ऐतिहासिक महत्त्व, त्यहाँ कुँदिएर रहेको विविध गतिविधिहरू यहाँहरूमाझ मैले पक्कै पनि साझा गर्ने प्रयत्न गर्नेछु, ताकि मेरो सम्झनाको लागि मात्र। आदरणीय दर्शकवृन्द, मैले यो भिडियो छायाङ्कन गर्नुको अर्थ पक्कै पनि यो गुफासम्म पुग्नको लागि विभिन्न गुफाहरूमा पुगेर आन्तरिक तथा बाह्य पर्यटकहरूलाई सहजीकरण गराउने भनेको यहाँ जाने बाटोहरू सहजीकरण गराउने स्थानीय बासिन्दाहरू, स्थानीय बुद्धिजीवीहरू, स्थानीय निकायहरूको पक्कै पनि यसमा परम दायित्व हुन्छ भन्दाखेरि अत्युक्ति नहोला। यसरी पहिचान हुन बाँकी रहेका यस्ता चाहिँ ओढारहरूको पहिचान गर्ने, खोजी गर्ने र अनुसन्धान गर्ने इतिहासका विद्यार्थीहरूलाई पनि म आग्रह गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, यसरी यहाँहरू टाढा टाढाबाट मेरो भिडियोहरू, यो गुफाको भिडियोहरू हेरिदिनु भएकोमा म यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँहरूको ठाउँबाट यो भिडियो कस्तो देखिरहनु भएको छ, कसरी हेरिरहनु भएको छ, यो ओढारहरू देख्दाखेरि यसको ऐतिहासिक महत्त्व यो इतिहासका विद्यार्थीहरूलाई कस्तो लागिरहेको छ र अन्य अवलोकनकर्ता, अन्य दर्शकहरूलाई पनि यो भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा राखिदिनु हुन म हार्दिक। आदरणीय देश विदेशका दर्शकजीहरू, यो भिडियो हेरिसकेपछि यहाँको मनमा लागेको कौतूहलता र विचारसहित कमेन्ट बक्समा राखिदिनु हुन म आग्रहपूर्वक अनुरोध गर्दछु।